Hello, welcome back to my channel. के छ खबर सन्चै हुनुहुन्छ? मेरो नाम राज हो, म साउदी अरब बस्छु। आज फेरि बाहिर निस्केछु मार्केटतिर घुम्नलाई। सो आजको ब्लग पनि मार्केटतिरको रहनेछ। होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। यिनीहरू चाहिँ made in China mat, MA के लेख्छ लेखेको छैन, MATTE म्याटको मेड इन चाइनाको राम्रो क्वालिटीको म्याट आएछ यहाँ चाहिँ। यस्तो प्याकिङमा आएको छ। म्याटको चाहिँ राम्रो क्वालिटी मेड इन चाइना आउँदो रहेछ। कलर एकदम मिठो मिठो छ। इन्चेन्टरदेखि लिएर पोन्ड्स सबै कुरा, बेबी जोन्सनको। यिनीहरू चाहिँ के हुन् यार, सेन्ट जस्तो छ। ओ सेन्टै हो यार। यस्तो राम्रो राम्रो सिसा बोतल, बोतल हेर्नु न यस्तो। आजभोलि यस्तो कम्बो ब्रस आइरहेको छ, एकदम सफ्ट छ फेरि ब्रस चाहिँ। यस्तो कम्बोमा आएको छ यो चाहिँ सेट्समा। यसको डेमो देखाउँछु। एकदम नरम रहेछ क्या, एकदमै नरम, एकदमै गालमा सायद छेर्दैन होला। त्यस्तो केही घोच्ने ओच्ने गरेको छैन। कम्बो आइरहेको छ। मार्केट छिर्दाखेरि ट्रली हेर्दा पनि रमाइलो लाग्ने के। मङ्गला भाइ पनि यतै आइरहेछ। सुपर मार्केट हो यो चाहिँ, अलि टाढै छ हाम्रो होस्टेलभन्दा। यता आएको थिएँ म खासमा लिनलाई। ए साला छिर्ने बित्तिकै यता निस्केको त। चाहिने कुरो त केही अफर राखे पो त मरिजाउँ। मेरो दारू हो कि के हो? I think vinegar. Apple cider दिच्छु। यो साइड फ्लेभरवाला रहेछ। सस रहेछ, सस। म त दारूहरू राखेँ क्या यार यहाँ भन्ने ठाने। बेकरी पनि छ, होल स्पाइसेस बेकरी। यहाँ चाहिँ के मिठाई उठाइ पाउँछ क्या हो त? पेस्ट्रिजहरू चाहिँ रहेछ, केक, मिठाईहरू छ कि क्या हो? साउदीमा मिठाई चाहिँ नराख्ने कि रिसो लाग्दो। मिठाई राखे त बास्ना चाहिँ एकदम मिठो आइरहेको छ। केक हो, बटर पगाले जस्तो छ। यो चाहिँ चिक्की जस्तो लाग्यो, मिठो हुन्छ क्या, एकदम नट्स भएको। तर यसरी प्याकमा छ, लिने पनि कसरी। यहाँ हेर, दही भाँडा जस्तो के हो, के रहेछ? बटर पुरा मेल्टेड छ, के हो थाहा भएन। 11 रियाल रहेछ। यो चाहिँ रोटी हो, पराठा हो जसलाई। तर यति धेरै चिल्लो हुन्छ कि खाँदाखेरि ढुस्स भइहाल्छ। ब्राउन ब्रेड, ब्राउन रोटी पुरा चोक्करै चोक्कर भयो। यो चाहिँ vegetable section with fruit section. Melon हेर्नु न, मेलन भन्छ यसलाई है, तरबुजा। बास्ना एकदम मिठो छ, बहुत महँगो छ। अङ्गुर हेर्नु कति सानो सानो किसमिस बनाउने जस्तो। यहाँ चाहिँ साउदीमा के अचम्म थाहा छ, जब म फर्स्ट साउदी आएँ नि, अनि अब काम गर्दा गर्दा काममा ड्युटीमा भोलिपल्ट मलाई लगाइदिइहाल्यो। काम गरेर अनि थाकेर होइन फलफुल खानु पर्यो भनेर लिन गएको, नेपालमा त जहिले केरा दर्जनको हिसाबले किन्ने गरेको थियो, यहाँ चाहिँ केरा लिँदाखेरि किलोले रे, 1 किलो जम्मा 4वटा चढेको। मलाई त फर्स्ट टाइम अचम्म लाग्यो कि साउदीमा चाहिँ केरा पनि किलोले बिक्छ भनेर थाहा पाएँ। हल्दी बिक्छ हेर्नु, चेरी टमाटो, चेरिस 15 रियाल रहेछ। फिग, यो चाहिँ बिन्स, ए 5 रहेछ हेर। भेन्डिया 5 रियाल रहेछ। लेमन 5 रियाल रहेछ। यहाँ चाहिँ जहिले पनि यो पाउने क्या, के अरे भन्छन् सुतुली। ओह, यहाँ त डल्ले खुर्सानी पनि पाइरहेको छ हौ 8 रियालमा। तर के गर्नु, मेरो एउटा साथीलाई खुर्सानी देख्यो कि भाग्छन्, खुर्सानी खाँदैनन्। त्यो बटर पम्किन भन्छ यसलाई। अनि हेर्नु न यसरी झुन्डाएको रहेछ, मासु पनि काट्दो रहेछ क्या यता। कागती एकदमै मिठो खालको कागती हो क्या। साथीलाई चाहिँ औषधि खाइराख्नुपर्छ, त्यही भएर आजभोलि कागती खाएको छैन मामाले। यहाँ चाहिँ फ्रुट हेर्नु, यो वाला फ्रुट एकदम मिठो हुन्छ, ज्याकफ्रुट। म त भिडियो बनाएँ बनाएँ, हेरेँ हेरेँ, मेन कुरा लाग्नै बिर्सिरहेको छु। धनियाँ लग्छु भनेको थिएँ। धनियाँ हेर्नु, यो 1.15 पैसा भनेपछि नेपालको 37, 40 रियालै मानौँ न, 40 रुपियाँ हो नेपालको यत्रो धनियाँ। अघि नै छिर्ने बित्तिकै सक्यो भनेको त भित्रभित्र रहेछ कि। यता यो चामल दालको सेक्सन पनि रहेछ।